आजको मर्निङ राइड चाहिँ हाम्रो गौडा, हाम्रो विशाल बुढाथोकीज्यूले चाहिँ अर्गनाइज गर्नुभएको। राजुलाई पर्खेको यहाँनिर है, राजुले एक आधी घन्टा जति पर्खिसक्यो। राजु चाहिँ अघि माथि पुगेछ पल्लो बाटो, इन्फर्म त गर्नु पर्थ्यो, इन्फर्म गर्नु भएन। हाम्रो भीम भेना अगाडि हिँड्नुहुन्छ, म पछाडि जाँदैछु। हाम्रो गौडा जानुभयो पिकनिक, नुहाउने पिकनिक जस्तै त्यहाँनिर सानो के अर्गनाइज गर्नुभएको छ हाम्रो विशाल बुढाथोकीज्यूले। उहाँले चाहिँ स्पोन्सर गर्नुहुन्छ अरे, उहाँले त्यही भन्नुभएको थियो। केही छैन, स्पोन्सर उहाँले मात्रै गर्ने होइन, हामी पनि पार्टिसिपेन्ट हुन्छौँ। कति कति भाग लाग्छ। अब डेली राइड, मर्निङ राइड त हुन्थ्यो नै, तर यो हाम्रो चाहिँ मोर देन 3 विक्समा चाहिँ अलिकति मर्निङ लङ राइड हुन्छ, त्यही अर्गनाइज गरेको छ होइन। अब यो हजुर ब्लग गरिदेऊ न हौ, नबोल न, ब्लग गर्दै सबै रेकर्ड गरेको हुन्छ क्या उसले, फेरि गाह्रो हुन्छ। अँ, साइडको पुरै। त्यो झापामा चाहिँ मलाई के अचम्म लाग्छ भने नि, हरेक 100 मिटरको फरकमै पानी छैन, 100 मिटरको फरकमा पानी परिराखेको हुन्छ, अनि फेरि माथितिर 100 मिटर पर गयो भने पानी हुँदैन। हाम्रोतिर पानी परेर त्यो निस्किन ढिलो भएको थियो र यतापट्टि पानी नै आउँदैन। अनि फेरि राजुलाई पर्ख्यो हाफ एन आवर्स, राजु चाहिँ अघि चारपानेको बाटो संसारै पुगेको। अनि यता जङ्गलबाट जाने कुरा थियो, लास्ट हेर पानी नै छैन यहाँ त केही ओभर। ठिकै हो, तर 6 बजी त्यहाँ भेट्ने भनेको थियो नि त शनिचरे। 6 बजी त ठिक्क भइगयो त होइन? हेर्न, यहाँ बत्ती बलेको छ मेरो उसमा, हेर्नु त, गोप्रोमा बत्ती बलेको छैन नि, बलिरहेछ। ल, हामी चाहिँ ट्याक्कै शनिचरे बजार, शनिचरे चोक आइपुग्यो। यहाँनिर चाहिँ हाम्रो विशाल बुढाथोकी र हाम्रो राजु सुब्बा लिम्बू। खोइ त्यहाँनिर खोइ त विशाल। यहाँ के हो, यो हटियाको लागि होला है, कि प्रोग्राम थियो कि सायद प्रोग्राम हुँदैछ होला केही, अब हुनेवाला होला। यहाँनिर कन्स्ट्रक्सन चलिरहेको रहेछ। हाम्रो विशाल बुढाथोकीज्यू त्यस पछाडि हाम्रो रूपक आर्टजी पनि यहीँ हुनुहुन्छ, उहाँलाई पनि यहाँनिर भेटौँ भनेको, उहाँ खोल्नु भएको छैन उहाँले। Let's see. अरे त्यो त उताबाट आएको भए भइहाल्थ्यो नि भेना।
यो बाटो त हिँडिरहने हो। महानन्द चोकमै क्याफे रे, मिलन चोक पो भन्दो रहेछ नि यसलाई त। ए मिलन चोक अरे, मिल्ने चोक यो सबैजना।
विशाललाई त त्यहाँ हुन्छ, तपाईँलाई पर्खियो, कसलाई पर्खियो? विशाललाई यहाँ उतापट्टि।
Hello, good morning, good morning. विशालजी पनि आइपुग्नुभयो। विशालजी र भेना चाहिँ, विशालजी र भेना चाहिँ साथी साथी चौतारी। क्या हेर्दैन गइदिएको। दुईजना दौतरीहरू है, पहिला जमानादेखिको, त्यो जमानादेखिको दौतरी होइन दुईजना। हो, अलिक उमेरदार हो। ठ्याक्क हामी चाहिँ जयपुर जाने तेर्सो बाटोमा अहिले साइक्लिङ गर्दैछौँ। हाम्रो विशालजी पछाडि हुनुहुन्छ, भेना अगाडि हुनुहुन्छ, अनि त्यसपछि राजु अनि म। यो के हो यस्तो? हेलो। यिनीहरू सीमामा गएर सीमा रक्षा गर्नुपर्ने भारतले दिन दहाडै दिन दहाडै सारिसक्छ। अनि यता नेताको जुत्ता छाता उडाउँदैमा गयो जिन्दगी हाम्रो नेपाल सेनाको त हो नि। अनि सेनाको काम के हो यार? सेनाको काम सीमा सुरक्षा होइन? अनि सीमामा त एउटा छैन यार सेनाको उपस्थिति। नेतालाई छाता उडाउँदा र जुत्ता बोक्दै फुर्सद हुँदैन। अहिलेको नयाँ युवा नेताहरूको पनि बोकिदिँदो रहेछ त जुत्ता छाताहरू त। युवाहरूको पनि बोकिदिँदो रहेछ जुत्ता छाता यार। बेइज्जत। ल यो चाहिँ ठ्याक्कै बुधबारे बजार आइयो। हाम्रो दाईहरू भेनाहरू अगाडि गइसक्नु भएछ, म चाहिँ पछाडि हिँड्दैछु। अलिकति वासरुम जानु हुँदाखेरि टाइम लस भएको। ओए ऊ गयो त जानु दाइहरू निकै माथि पो गइसकेको हो। म कति ढिलो भयो त यार। भोलि त्यस्तो त नहुनु पर्ने। त्यही भएर हो। ल राजु कता गयो फेरि? भेनाहरू अगाडि छ। भेनाहरू अगाडि, राजु त छैन त अनि। ल हाम्रो विशालजीले चाहिँ मेरो साइकल लिएर जानुभएको छ, सक्नुहुन्छ सक्नुहुन्न भनेर। यो उकालो अब त्यस्तो उकालो चाहिँ होइन, तर उहाँ त्यति प्र्याक्टिस भएको छैन उहाँलाई उकालो कुदाउने। यो चाहिँ कालेको लागि उकालो हो। अब यसलाई चाहिँ यमराजै भन्छौँ हामी। धेरै मान्छे जान्छ। अब हामी बिस्तारै जान्छौँ। जाउँ, राजु आइसक्यो। अनि यति होचो छ त उसको त। जिन्दगी।
सकिन्छ सक्नु त दामी सकिन्छ। टपमा लगेर गयो। जानुभयो त मेरो साइकलमा त जानुहुने रहेछ त, जानुहुने रहेछ त मेरो साइकलमा त जानुभयो त। अनि उसलाई गियरै नपुगेको हो भीमेना, विशाललाई गियरै नपुगेको हो। अब यो यहाँनिर नि यो साइकलमा अब यो उहाँलाई पुग्दैन नि त गियर, मलाई नै हार्ड भयो यहाँ, तर मलाई त अब निकालिहाल्छु म त, उहाँलाई चाहिँ गाह्रै हुन्छ। गियर अलिक पुगेन छ उहाँलाई। आऊ आऊ आऊ, यसलाई उकालो भन्न मिल्दैन, यो नर्मल उकालो हो, तर उहाँको सिट चाहिँ होचो भयो साह्रै। तेरे बिना हो राजु। भेट्न त कतिमा आउनु तपाईँ? झार्नुभयो कि आउनुभएको? त्यतिमै आएको? विशाल सरलाई चाहिँ गियर नपुगेको कन्फर्म।
त्यतिमा आएको
हँ?
साह्रो पर्छ
कसलाई? अनि किन त्यसमा आउनुभएको? अलिक माथि आउँदा भइहाल्थ्यो त नि। सिट त साह्रो होचो बनाउनु भएको रहेछ नि तपाईँले। होचो छ नि, मलाई नै होचो छ, कसरी कुदाउनु भयो? हँ?
साइकल साटेको किन सानो देख्छु।
अँ, गियर पुगेन नि उहाँलाई। आयो त यसमा त अनि।
त्यसो चलाउनु नखोज्दा त विशालले।
हँ? अँ, त्यसमा चलायो।
अब त ह्यान्डलले पनि फरक पार्दछ नि त, होइन?
हजुर हो, कुदाउनु न कुदाउनु
आफ्नो अब एउटा
कुदाउनु न कुदाउनु त्यही।
हो सक्छ।
अँ, विशालजीले मेरो साइकल, विशालजीको साइकल म कुदाउँदैछु कि साटेर। उहाँलाई फुल सस्पेन्सन प्लस गियर पनि अलिक 11 स्पिडको, उहाँलाई गियर नपुगेको रहेछ। ठिक छ, अहिले ठिक्क अब सिट हाइट। ए म त किटनी पनि हानिदिने हो, यसैले पुगिहाल्छु, केही छैन। अनि यो भाइरल सिरिजको रुख आयो, जुन भाइरल सिरिजको रुख चाहिँ अस्ति एक्सिडेन्ट भएको थियो यहाँनिर, एउटा बोलेरोले त्यो सानो बच्चालाई हानिदिएर। किन भन्दाखेरि यो भाइरल सिरिजको रुखमा चाहिँ यति धेरै क्राउड छ अहिले, जुन क्राउड चाहिँ बुधबारेबाट चाहिँ ट्राफिकहरू आएर पनि क्राउड कन्ट्रोल गरिराख्नु भएको छ, उहाँहरूले म्यानेज गरिराख्नु भएको छ। तर पनि ओभर क्राउड भएको कारणले गर्दाखेरि चाहिँ सानो बच्चालाई चाहिँ बोलेरोले हानेर एकदमै सिरियस क्याजुअलिटी बनाएको थियो। अब उहाँको अहिले स्टार्ट के छ करेन्टली त्यो चाहिँ थाहा भएन, तर जुन भिडियो थियो त्यो चाहिँ भाइरलै भएको थियो। यो भाइरल शिरीषको रुख जहाँ यहाँबाट चाहिँ एकदमै टाढा टाढाको मान्छेहरू पनि भिजिट गर्न आउँछन्। तर यसपालि चाहिँ हावा हुन्डरीको कारण धेरै मजाले फुल फुल्न पाएन यो भाइरल शिरीषको रुखमा। अब यस्तो छ भाइरल शिरीषको रुख, बढ्ने शिरीष बोट भन्छ यसलाई। यो ठाउँलाई शिरीषको रुख के हो यस्तो? Mentality track. ओ राजु, शिरीषको त फुलै छैन त अनि। पत्ता मात्रै छ त अनि। शिरीषको त फुल छैन, पत्ता मात्रै छ त अनि। यसपालि हावा हुन्डरीले झारिदियो होला नि धेरै हो कि, तर पत्ता मात्रै बढी देखियो नि त यसपालि त। त्यो फुल्न बाँकी छ अझै, हो त रहेछ त नि, अझै रहेछ नि त यो फुल्न बाँकी। कलिलो पनि छ नि फुल्नलाई अझै धेरै। यहीँनिर हानिदियो त्यो बच्चालाई।
विशालले यो साइकल यस्तो साइकल चलाउनु सक्छ थिएन।
यसमा चढेको थिएन अरे। यो 10को हो नि त, मेरो 11को त हो। त्यहाँबाट त चढायो साथीले।
अरूले पनि 10 पनि चढाएर चलाउनु सक्छ।
अब हाम्रो यहाँ खाजाको व्यवस्था।
कस्तो अर्कै फिल आउँदो रहेछ नि ब्रो, अर्कै फिल आउँदो रहेछ नि।
हजुर किन
थैट, यो मैले साइकलै होइन रहेछ जस्तो लाग्यो।
होइन नि, दामी छ त यो पनि, लचक लचक गर्ने यसले गर्दाखेरि।
ए त्यस्तो यार बानी बिग्रियो नि।
होइन, हामी तल्लोमा बस्नुपर्छ नि, तल्लोमा होटेल छ नि, तल्लोमा होटेल छ नि, अन्डा खाएर जानुपर्छ, अन्डा।
त्यो तिहार मात्रै देख्दा ट्रेकको हो कि जस्तो देखिँदो रहेछ।
हजुर त्यो बस्नु त, यहीँ राख्नु छ के यहीँ बस्नु न, यहीँ छ।
यहाँ पनि छ त होटेल। ए ल,
दाजु के छ खबर? सुन्नु न, 8वटा अन्डा दिनु न। हजुर हजुर हजुर।
अलिक मजै हुन्छ रहेछ।
कस्तो मजा आउँछ, त्यो मेरो साइकलै होइन जस्तो लाग्यो।
होइन यो पनि राम्रो छ।
त्यसले टोकेको चाहिँ पुरा त्यो सुके लुतो
ल आज चाहिँ हाम्रो गौडाको यात्रा, यो सबै स्पोन्सर चाहिँ उहाँले अर्गनाइज गर्नुभएको छ, तर उहाँलाई चाहिँ यो हामी गर्न दिँदैनौँ भन्ने नै हो। अस्ति पनि उहाँले सबै स्पोन्सर गर्नुभएको थियो होइन, आजको लन्चदेखि लिएर ब्रेकफास्टदेखि लिएर सबै।
म मान्दिनँ।
अब हामी चारजना एउटा राम्रो ग्रुप हामीले मिलाएर चाहिँ हिँड्दैछौँ अहिले होइन। हामीसँग त्यस्तो फुच्चेहरू स्टनरहरू कोही छैन, हामी एकदमै फन राइड, एकदमै के इमान्दारीपूर्वक राइड गर्ने राइडरहरू हुनुहुन्छ यहाँनिर, जेन्टल राइडर।
जेन्टल राइडर।
अनि यहाँनिर मिल्क टी, हाम्रो ब्रेकफास्ट चाहिँ यो हो अन्डा है। यो साइक्लिस्टहरूले चाहिँ यो अन्डा नै खानुपर्छ, धेरै जसोले अन्डा खाएको देख्छु म। अनि साथसाथै अलिक सन्नी डे छ भने चाहिँ बियर पनि इम्पोर्टेन्ट हो। अनि बनाना।
भरे बेलुका दिउँसो बियरको एम्बासडर यहाँ छ,
केही छ भन्नु? उहाँ हुनुहुन्छ बियरको एम्बेसडर
गोर्खा बियरको एम्बासडर।
विशालजी। उहाँ चाहिँ एकदमै राम्रो गिटारिस्ट हुनुहुन्छ, सब चिनिहाल्नुहुन्छ होला धेरैले। उहाँ हुनुहुन्छ म्युजिसियन, फेरि उहाँ चाहिँ पियानो बजाउनुहुन्छ। उहाँले चाहिँ स्टाफ नोटेसन लेखेर एउटा टिममा चाहिँ ब्यान्डमा चाहिँ उहाँहरू दुईजना।
खतरा
तपाईँहरू त धेरै पहिलादेखि सँगसँगै आउनुभएको है म्युजिकमा?
भएन है, 15-16 वर्ष भयो, बढी भयो।
भयो नि, भयो नि,
चिन्जान त हाम्रो 20-22 वर्ष भयो नि।
त्यत्रो पो भयो,
भयो नि। उहाँहरूले अनि पहिला पहिला प्रोग्राम गर्दाखेरि पहिल्यैदेखि उहाँहरूको एउटा टिम थियो होइन।
त्यत्रो हो विशाल होइन।
म
कोटी ए।
ब्रेकफास्ट पछि हामी पानीले हामीलाई डिस्टर्ब गरेको थियो। पानी रहेपछि चाहिँ अब हामी गौडातिर, यसलाई त ठ्याक्क बढ्ने
हाप्ने चोक यसैलाई भन्छ होइन, मासतिर त पिपल चोक हो नि त। फेरि यो हाप्ने चोक बढ्ने हाप्ने चोक यही हो। तलको चाहिँ सिरिस बोट भन्छ, त्यहाँदेखि उता गयो भने लाबर बोट आउँछ। त्यहाँदेखि डाइरेक्ट अब Madan Bhandari highway. Wait wait, अरे बाफ्रे यार, यहाँदेखि हेर न बाटो कस्तो दामी छ। मदन भण्डारी राजमार्ग, पुष्पलाल मदन भण्डारी राजमार्ग यही हो क्या राजु? यो राजमार्ग यही हो क्या, मदन भण्डारी पुष्पलाल राजमार्ग ठुलो छ क्या, मेची महाकाली जाने।
यो कहाँ पुग्छ यो?
अब यो त महाकालीसम्म नै जाने हो नि।
ए हो।
मेचीदेखि स्टार्ट भएको माथि,
अनि त्यो हाम्रो पुल्चामरको त्यो हाइवे चाहिँ त्यहीसँग जोडिन्छ यो छुट्टै बाटो हो र?
यो अर्कै हो नि। नेपालमा त जम्मा मेचीदेखि महाकालीसम्मको रोडहरू नि। अब यो चाहिँ मदन भण्डारी पुष्पलाल राजमार्ग, यसलाई मदन भण्डारी राजमार्ग भन्छ होला। कहाँदेखि कहाँ खण्ड खण्ड गरेर बनाएको छ क्या यो, मलाई पनि त्यति राम्रो नलेज भएन यो।
ओलीले आफ्नो नेता मारेर होला कसको नाममा चाहिँ केही चाहिँ गरेको।
अब जस्तो नेपालको तराई भागलाई नि तिनवटा बाटोले छुन्छ क्या, यो चुरेबाट तेर्सिन्छ होइन, अनि अर्को हाम्रो त्यो एसियन हाइवे भइहाल्यो, अनि तल हुलाकी मार्ग, अनि माथिको लोकमार्ग, जम्मा कतिवटा चाहिँ चारवटा भयो।
हुलाकी मार्ग भनेको कहाँको हो त? बेग्लै भयो। होइन हौ दाजु, हुलाकी मार्ग उताबाट हो।
के चाहिँ
हुलाकी मार्ग भनेको तपाईँको चन्द्रगढीबाट विराटनगर निकालेको होइन?
हुलाकी त तल हो नि।
हो त, यही हो भन्छ बुढो।
है चार सपनाहरूको यो सिधै गयो भने काँक्रेभिट्टाको माथि निक्लिन्छ बाहुनागी। पर चाहिँ पिच गरेको छैन बाउबनमा चाहिँ, अरूतिर सब पिच गरेको छ। क्या मजा आउँछ यार।
जिन्दगीको रमाइलो यस्तो। म त सरलाई जिन्दगी बिर्सिँदैन क्या म, यो ग्रुपलाई जिन्दगी बिर्सिँदैन क्या म।
के चाहिँ?
सबभन्दा खुसी मलाई यहाँ मजा चाहिँ यहाँ लागेको छ क्या।
ए यो त रमाइलो हुन्छ नि, यो त रमाइलो हुन्छ नि, यो त रमाइलो हुन्छ नि।
मैले जिम गरेँ, कराटे खेलेँ होइन, के गरेँ, कहीँ मजा आएन क्या मलाई।
हो यो त अति मजा हुन्छ नि साइक्लिङ त फेरि, अनि यो त लास्टै मजा भइगयो नि साइक्लिङ त।
त्यो मजा
ए साइक्लिङ जतिको मजा त केही गर्दै हुँदैन नि, माइन्ड रिफ्रेसमेन्ट हुन्छ क्या।
म्युजिक पछाडि यो हो क्या मलाई, म्युजिक पछाडि यो तलको म्युजिक।
खोइ म अगाडि जान्छु। ल बढ्नेदेखि ठ्याक्कै तेर्सो लागिसके पछाडि चाहिँ यो मदन भण्डारी पुष्पलाल राजमार्ग भेट्छ। यो चाहिँ डाइरेक्ट मेची खोला बाहुनडाँगी माथि बाहुनडाँगी बजार माथितिरबाट चाहिँ ठ्याक्कै मेची खोलासम्म चाहिँ पुग्छ। यो मेचीदेखि स्टार्ट भएर यो महाकालीसम्म नै जाने हो। यो एकदम ठुलो बन्दैछ यो रोडहरू पनि धेरै राम्रो। अब यहाँनिर पनि बडा रमाइलो हुने रहेछ अब, किनभने बजार विस्तार हुन्छ, रमाइलो छ जिन्दगी, बहुतै रमाइलो छ, बहुतै रमाइलो छ। यहाँ पहिला बगर थियो क्या यहाँनिर, मलाई स्टिल थाहा छ यहाँनिर सशस्त्र क्याम्प पनि छ यहाँ है। अनि धेरै नै रमाइलो ठाउँ हो यो। म त आइरहन्छु बेला बेलामा एक्लै पनि साइकल कुदाउन, तर साला पानी पर्दैन चाहिँ डिस्टर्ब के। Wait wait, no no no, सब पानी छेप्यो नि त हौ, पछाडि त हेरिसक्नु बनाएन त पानीले यार। ग ग ग ग ग।
कल गर हो जाँदा त्यस्तो त बोल्नु नहुने कि, कसले कल गर भने यस्तो त बोल्नु नहुने हो कि, तर अब बोलिहाल्यो होइन। यसलाई चाहिँ नेचुरल भ्लग हो, बिचमा हालिँदैन। फेरि चाहिँ यहाँदेखि हामीले लेफ्ट लिनुपर्ने हुन्छ। जो कोही पनि गौडा जानको लागि आउने उता हाम्रोतिरबाट बिर्तामोडबाट आउनुभयो भने चाहिँ यहाँ आइपुगेपछि झुक्किने होइन, यहाँदेखि स्ट्रेट गयो भने चाहिँ उता बाहुनागी जान्छ, धुलाबारी जान्छ।
राइट गयो धुलाबारी, धुलाबारी
हामी चाहिँ यहाँदेखि लेफ्ट लाग्छौँ। अब यो चाहिँ गौडाको बाटो हो, बडा मजा जिन्दगी। अहिले पिच गरेर यता पनि सजिलो बनाएको छ,
यतिखेर पिच गरेको बाटो
अब अझै कालो गर्नु छ नि यहाँ। तर मुनि गरिसकेको होला, माथि यो सिलिकन राखेको होला होइन।
मात्रै बाँकी हो।
लास्ट लास्ट मजा आउने हो बिदामा भने साइकल कुदाउनु चाहिँ होइन। त्यो चाहिँ गौडा जाने बाटो है साथी हो। अरे बाफ्रे, कालो रहेछ यहाँनिर, तर पनि अन रोड नै हो।
हजुर, नुहाइ आजकल स्टामिना बढ्यो।
भेनाको चाहिँ स्टामिना लास्टै बढेछ अहिले, मजाले उकालो पनि राइड गरिराख्नु भएको छ हाम्रो विशालजी।
तर डोरीको ए डोरीमा पर्दैन नि,
उहाँलाई अब 1-2 महिनापछि विशालजीलाई पनि समस्या हुँदैन है।
आउँदैन।
आउँदै हुनुहुन्छ, तल आउँदै हुनुहुन्छ। यो स्लाइडली उकालो छ, अब यहाँदेखि गएपछि त्यहाँ माथि उकालो रहेछ, केही छैन। अब उहाँलाई एकछिन रेस्ट गराउने हो, अनि त्यस पछाडि स्टार्ट। तर चिसो हावा चल्दो रहेछ नि त यहाँ त, कति दामी है।
कस्तो चिसो हावा है त।
आयो आयो आयो, स्लोली। 1 केजी खसीको मासु सकिन्छ।
आमा
त्यहाँ झन् उकालो काली खोलाको उकालो जस्तो।
ल होइन, ठिकै छ। हाम्रो भीमबेना र विशालजीलाई चाहिँ अगाडि जानु अलिकति उकालो छ यहाँ भनेको, तर खासै उकालो नै रहेछ, तलदेखि हेर्दा मात्रै देखिने, त्यस्तो धेरै होइन रहेछ उकालो। तर उकालो चाहिँ उकालै हो, जति माथि गयो उतिसम्म हुँदै देखिने क्या। हेलो, के भयो, के भने? माथि जाँदै हुनुहुन्छ भीमबेना एन्ड the हाम्रो विशालजी। कटाएर लगे त यो उकालो। के को डाइरिया हो? उयो खाउ न, के के बनाना खाउ न, बनाना बनाना होइन, बनाना खाउनु भनेको क्या, पानीमा को। अँ मैले अघि के भने?
सक्नु न त्यति
ए अँ ल, अब चाहिँ गौडा लगभग आउन आउन लाग्यो। हामी यो ठाउँ कुन हो, ठाउँको नाम चाहिँ थाहा भएन।
दुईजना त्यतिको।
विशालजी र भेनालाई चाहिँ अगाडि पठाएर हामी चाहिँ पछाडि जाँदैछौँ, छिटो भेटिहालिन्छ भनेर। उहाँहरू भेनाको चाहिँ स्टामिना लास्टै बढेको छ, विशालजीको पनि अब स्टामिना पहिलाको हेरिकन धेरै बढ्यो। अब नेक्स्टचोटि कन्याम जाने प्लान छ। हामी बिहानै कन्यामसम्म पुग्छौँ साइकलमै, त्यस पछाडि फर्किन्छौँ। साइकल गाडीमा हालेर उकालो जाने चाहिँ चलन छैन खासै है, किन भन्दाखेरि हामी क्रस कन्ट्री टाइपको साइकलहरू एक्सी राइड गर्छौँ हामी प्रायः जस्तो।
सो उकालो पनि एटेम्प नै गर्ने हो। मजा छ, चिसो हावा, घाम छैन, हावा चिसो छ, गर्मी भए पनि पसिना चिसो भएर चाहिँ राहत। यो गौडाको नजिकको ठाउँ शान्तिनगर बोर्डमा देखेको होला। त्यहाँनिर पर्खिरहेको छ हाम्रो साथीहरूले हामीलाई होइन। अब हामी चाहिँ यस्तो लु जाउँ हौ, स्पिड जाउँ अलिकति जाउँ। अब हामी स्पिड बढाएर जाने हो। यो खासै उकालो होइन, यसमा त अब स्पिड पनि जान सकिन्छ। हामी नो it's not उकालो होइन। Hello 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 hello. भरे यो बाटो छिरौँ भेना, भरे यो बाटो छिरौँ, यो बाटो
अन्त छ सानो सानो, तर यसो किनी खानु चाहिँ मिल्दैन, यता उँधै आउनुपर्छ।
हामी किनी खाने नै हो। कहाँनिर छ ठुलो बजार?
माथि त्यो होमस्टेहरू छ।
पाउँछ, एभ्रिथिङ छ त्यहाँ त।
अँ।
तर त्यो दाजु त्यो पोखरी चाहिँ बनाइदिने बेला भयो यहाँको कम्युनिटीले हो।
के बनाएर अनि के साध्य हुन्छ, बाढी आएपछि लगिहाल्छ। यो सानोतिनो बजेटले हुनेवाला छैन।
अब उहाँदेखि पौडी खेल्न आउँछौँ। अस्ति त हामी यति यति पुरेर घुँडा घुँडामा यसो खेलेर गएको पोहोर परार।
होइन, यहाँ चाहिँ हुन्छ हुनु चाहिँ, तर बाढीले लगिहाल्छ कि।
बाढीले लगिदिन्छ है। यो ठाउँको नाम शान्तिनगरै हो नि होइन?
यो शान्तिनगर हो।
शान्तिनगर बुद्ध शान्ति गाउँपालिका।
अँ,
बुद्ध शान्ति त धेरै पो छ त है।
झापै रहेछ नि त्यो। यो त माथि गौडा पनि झापै झापा हो, त्यहाँदेखि चाहिँ उता
झापै हो, गौडा पनि झापा हो र? ए यहाँदेखि जोरकलस जाने बाटो छ कि छैन?
यहाँबाट जानु चाहिँ जान्छ, तर अब यस्तो साइकल चाहिँ अलिकति गाह्रो होला कि।
अँ
जानु चाहिँ यहाँबाट घुमेर रनिङ पनि जान्छ, यहाँबाट सुनमै निस्किन्छ यो बाटोबाट यो
कस्तो छ बाटो? सुनमै निक्लिन्छ? खोला तर्नु पर्यो हिँडेर?
खोला त साइकल त जान्छ, गाडीहरू त जान्छ, तर अब अलिक उकालो छ नि,
होइन, उकालो त गइहाल्छ नि
यस्तो बाटो छैन फेरि, अलिक बाङ्ग्राङ छ नि।
होइन, जाने हो।
यताबाट पनि जान्छ यसो।
कहाँ पुग्छ पुग्दाखेरि चाहिँ ठ्याक्क?
यहाँबाट घुमेर गयो भने अब यस्तो उकालो गयो भने भालुजोडा पनि निस्किन्छ, भालुजोडा 3 सिटेनी।
अँ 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 अँ
अनि यहाँबाट गयो भने सुनमाई मन्दिर पनि निस्किन्छ यहाँबाट।
त्यो ठ्याक्क जोरकलासदेखि तलतिर?
अँ
ए मान्छे हिँड्ने बाटो हो?
होइन गाडी
स्टेप छ कि छैन?
गाडी हिँड्ने
ए गाडी हिँड्ने त गइहाल्छ नि।
यस्तो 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 ढुङ्गाहरू अलिक दिन ज्याछ
ए जान्छ नि, भइहाल्छ त्यो त, गाडी जान्छ नि, के गरौँ, माथिबाटै जाने।
माथिबाटै गइहाल्छ। गौडाबाट जोरखनाको तरेपछि अझै माथि निस्किन्छ, उकालो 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 गएपछि निस्किहाल्छ।
अँ कहाँनिर? त्यही मन्दिरमा?
मन्दिरमा पनि निस्किन्छ, मन्दिरबाट झर्दा ओह्रालो आउँछ, उताबाट त्यसो झर्दा भालुजोडा सिटेनीदेखि अलिक माथि निस्किन्छ।
भालु झोडा त नजाउँ। ए त्यो कालिज फार्म भएको थियो नि पहिला।
अँ उता निस्किन्छ।
ल अनि स्कुल कहाँ पढ्छौ बाबु? भाइ कि भाइ कि बुनु हो तिमी?
भाइ भाइ हो।
आमा भाइ भाइ हो, दुइटै भाइ भाइ। अरे बाफ्रे, आमा बुनु पो भनेको त म त, दुइटै भाइ हो?
गाडी पर्खेको अँ दुइटै भाइ हो।
ए ऊ चाहिँ बुनु।
अँ
ए कहाँ पढ्नुहुन्छ? म वाल्मिकीको हो।
यो त शान्तिनगर।
होइन उयो नानी उहाँ वाल्मिकी जान्छ र?
अँ यहाँ तल वाल्मिकी।
ए यहाँको? ए ठिक छ। के थरी हुनुहुन्छ तपाईँहरू?
राई
राई हो? बुनु पनि राई हो?
राई नै हो। त्यो मेरो छोरी हो, यो मेरो छोरो हो, यो
ए ए ए घर चाहिँ कहाँ हो तपाईँको?
मेरो यहाँ पारी।
पारिपट्टि? ए पारीदेखि यहाँसम्म ल्याउनु पऱ्यो नि?
अँ आउनु पर्यो।
ए खोला बोकेर तार्नु पऱ्यो होला। खोला धुन्छ कि धुँदैन?
खोलाले बर्खामा थुन्छ नि, यो त भिन्नुपर्छ, यसो रनिङबाट आउनुपर्छ, नभए अझै सानोतिनो हो भने तरेर आउनु।
ए ए ल ठिक छ। ल अब चाहिँ गौडादेखि अलिक तलको भाग हाम्रो भेना र विशालजी अगाडि जाँदै हुनुहुन्छ। भेना माथि उभिराख्नु भएको छ। यो बाटो चाहिँ पिच छैन, ग्राभेल हो।
मजा आउँछ। ओहो, उकालो छ हल्का, not much. बबाल बबाल बबाल।
यो पनि तल उकालो सकिन्छ।
सकिन्छ, आउनु। हो र, अब छिरिहाल्यो कि? निक्लिहाल्ने निक्लिहाल्ने।
के हाल्ने हो?
यहाँ राख, त्यहाँ सिग्नल राख्नुपर्छ नि त, अनि नो साइकल भनेर लेखेकै छैन, राखिदिनुपर्छ नि त लेखेर। हामी त आउनेहरूलाई थाहा हुँदैन नि त, साइकल हाल्नु हुँदैन रे क्या। खै नोटिस बोर्ड राख्नुपर्छ।
के छ साइकल?
खोइ
के हो?
निकाल्यो ऊ राख भन्नु
के हो? न व्यवहार न देखिसक्नु के भन्नु?
को को नि उहाँ। अर्जुनधारा मन्दिरबाट त हामी साइकल कुदाएर यसो निक्लिन्छौँ, अनि यहाँ चाहिँ यस्तो आउँदा के हुन्छ र? कि त लेखिदिनु पर्थ्यो त्यहाँ,
के गर्छ?
जानकारी छैन अरे। आउँदै होइन अलिक माथितिर
बस्न चाहिँ पाइन्छ,
त्यहाँ बस्न त मिल्छ होला नि, बस्न त मिल्यो नि।
बस्न त मिल्छ नि।
आयो आयो आयो। यहाँदेखि उँधो हेर्दा चाहिँ कस्तो देखिन्छ हौ?
खोला पुग्ने रहेछ बाटो,
झर्ना जाने बाटो अरे हौ यो, यहाँ लेखिएको छ नि। ल यहाँदेखि चाहिँ यो झर्ना जाने बाटो है। झर्ना चाहिँ कस्तो छ थाहा छैन, म चाहिँ गएको छैन, तर झर्ना त्यो हो कि खोइ यता छ कि बा सायद होइन, थाहा छैन।
उतै होला नि झर्ना।
अब यो झर्ना भने त यो त पहिरो हो, यहाँ त झर्ना छैन। अलिक तलसम्म गएर हेरौँ न, अलिक तलतिरसम्म गएर हेरौँ न झर्ना कस्तो रहेछ यहाँ तलसम्म। अब यो गौडा जाँदा चाहिँ एउटा के रहेछ भने झर्ना पनि रहेछ होइन। हामीले चाहिँ यो पहिला भिजिट गरेको थिएन यो झर्ना चाहिँ, गौडातिर चाहिँ गएको, तर झर्ना चाहिँ कहाँनिर छ भन्ने कुरा अब डरलाग्दो रहेछ राजु। अब झर्ना कहाँ छ भन्ने कुरा चाहिँ गएपछि मात्रै थाहा हुन्छ। फेरि यता घुम्दो रहेछ, झर्ना कहाँ छ त? झर्ना यता छ झर्ना, यहाँदेखि हेरौँ अलिक तल गएर। Let's see झर्ना कहाँ छ, झर्ना कहाँ छ?
उतै होला झर्ना।
ए छैन, यहाँदेखि जाँदैन झर्ना, देख्दैन, केही देखिँदैन, यस्तो डेन्जर छ।
हाम्रो त्यो हेर्छौँ झर्ना हेर्नु त्यो कहिले देखेको थिएन नि त।
ओ my God. छैन हौ झर्ना कहाँ छ र खोइ, यता होला भित्र कतानिर रहेछ।
कहाँ छ तेर्सनदेखि आथा हेर्नु त पसिना।
ल यस सिन चाहिँ राम्रो रहेछ।
एउटा हाम्रो गाउँ देउमान दाई भनेर म आएको कि, अनि साह्रो उकालो ओह्रालो हिँड्नुपर्छ, यता सात भैयाको बाटो जाउँ भन्नु त्यो दाइले, पछाडि त्यता पर्छ भने। अनि आएको उनी बाटो हराएको, यता घरदेखि पछि यत्रो स्याल हिँड्ने बाटो त जाँदा। अनि
कस्तो सिन है बाफ्रे, डेन्जर या।
यता त होइन होला हौ दाइ भने होइन,
नेपाल चाहिँ यस्तो छ, यस्तो पहाडै पहाड
होइन जस्तो छ हौ भन्नु भने जहाँ छ तिमी बाटो देख्ने कि होइन जस्तो हो। यता मुजी भन्नु भने
हो यस्तो।
यत्रो झारै झार होइन, अनि मार्नै बोलाउँछ भयो।
उफ, फोहोर व्यवस्थापन चाहिँ राम्रो भएन यो। यो चाहिँ हामी जस्तो भिजिटरहरूले नै यस्तो फोहोर चाहिँ खाएर आफूले वेस्ट चाहिँ डस्टबिनमा राख्नुपर्ने हो, तर छैन यो कुनै पनि भिजिटरहरूले प्रोपरली यहाँनिर सदुपयोग गरेको, मतलब युज गरेको सामानहरू चाहिँ डस्टबिनमा लगाएको देखिएन। फोहोरको डङ्गुर छ यहाँनिर है। यो के हो यस्तो? यो पब्लिकमा चाहिँ यो जनचेतना कम भएको भन्नुपर्छ यसलाई, अरू के भन्ने, यसको शब्द बुझिनँ मैले।
साइकल हाल्नु हुँदैन, यहाँ साइकल हाल्नु हुँदैन। अनि यत्रो बाटो।
अब लगभग गौडा आइपुग्यो।
अन्तिम पोइन्ट हो यो। यहाँदेखि चाहिँ ओह्रालो लागेपछि हाम्रो गौडा नेचुरल स्विमिङ पुल, जहाँ चाहिँ not much. यो के हो? यो च्याउको लागि हो होइन? च्याउको लागि हो नि यो, होइन? आम्मामामामामामा।
सर जानु त अगाडि बाटो खतरा छ।
हजुर, बाटो खतरा। ए पाइहाल्नु, म भिडियो बनाइदिन्छु, ल आउनु। यही हो गौडा हो कि? यो दामी छ। अब यहाँदेखि चाहिँ अब यो ढलाइ गरेको बाटो हो, खासै खतरा छैन। अस्ति चाहिँ पहिला आउँदा चाहिँ निकै खतरा मजाको थियो क्या साइकल कुदाउनु चाहिँ, ओह्रालो आउनु। अहिले चाहिँ होइन। आयो, खोइ आउँदैन त साथीहरू। छिटो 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 भिडियो छिटो।
Thank you, Montu sir, for bringing us to Gauda. Thank you very much, Montu sir.
Thank you, thank you, thank you. ल मेरो साइकल यहाँ छ, अब जान्छ फेरि भयङ्कर स्पिड। नरोकिकन विशाल सर, नरोकिकन यसरी, विशालजी यसरी आउनुपर्छ। वो
म त लडेको हौ।
होइन नि,
अनि किन त्यो नसातेको?
भिडियो बनाएको सुतेर। यहाँ अरे भेना, तल जानु पहिला। ल
उनीहरू ए सेतो छ
होइन, यहाँ मासतिर कहाँ बनाएको छ क्या, त्यहाँ तलतिर होला सायद।
होला नि, हेर्ने ठाउँ त्यही होला, यहीँ होला।
हँ कहाँ
कहाँ राख्नु साइकल?
साइकल पर होइन हौ, अस्ति त यहाँ थियो त हौ, द हौ बनाएको खोइ हौ, अस्ति बनाएको थियो नि हौ एउटा पोखरी बारेर
कहाँ यहीँ हो त। लगिहाल्नु होला।
माथि हो।
यहीँ हो।
हँ
ए हल्का खनेको थियो क्या, एक ठाउँ दुई ठाउँ कति ठाउँ तिन ठाउँ सबै दामी हो नि।
गौरा तल नगई पौडी खेल्न चित्त बुझ्दैन तिमीलाई। अब नुहाउने हो यहाँ,
ल म खाना भनेर आउँछु ल,
फोन गरौँ न।
आधी घन्टा रेडी गरेर हुन्छ खाना होइन।
हुन्छ। गोप्रो झोलाहरू चाहिँ यतै राखौँ, साइकल त्यहीँ होस्। यो गौडामा नुहाइसक्यो अहिले सबैजना, उहाँ रेडी हुँदै हुनुहुन्छ।
अब यो चाहिँ कस्तो छ भन्दा यहाँ एउटा छ, त्यहाँ माथितिर त्यहाँ माथितिर त्यहाँ माथितिर बनाइदिएको छ क्या। तर नुहाउनु चाहिँ एकदम राम्रो छ, त्यस्तो ठुलो चाहिँ छैन, तर नुहाउनको लागि अलिअलि डुब्न ओर्न होइन मिल्छ। त्यहाँ माथि दुईवटा छ, अझै माथि चाहिँ दुईवटा तिनवटा छ त्यहाँनिर। अब यहाँ यस्तो यस्तो बनाइदिएको हुन्छ क्या, यो चाहिँ यहाँनिर नुहाउनको लागि यो राम्रो छ। अब यहाँदेखि अझै तल तलहरू पनि छ। गौडाको चाहिँ अहिले अब यो राम्रो बनायो भने पनि भेलाएर लगिदिइहाल्छ कि बाढी आएर, त्यही भएर चाहिँ पहिला चाहिँ अलिकति ठुलो थियो यहाँनिर, अहिले पुरै छ यहाँ। अहिले यस्तो सानो सानो बनाएको रहेछ है। त ल यहाँ हाम्रो मिठो खाना खुवाउनु भयो। यसको फुल स्पोन्सर चाहिँ हाम्रो जहिले पनि है उहीँ हुनुहुन्छ।
होइन नो नो, आफ्नो साथीभाइको के स्पोन्सर यार, मसँग हुँदा आज मसँग, भोलि हुँदा
आज एक दिन मात्रै होइन कि 2 दिन 3 दिन भइसक्यो डेली।
भइगयो के भन्नु, कुन मसँग आज छ भइगयो पालो सबको आउँछ।
र ठिकै छ, अब हाम्रो पनि पालो आउँछ। यो चाहिँ घट्टे होमस्टे है, त्यसको ओनर तपाईँ, प्रोपाइटर ओनर है।
हेलो, ओनर भन्दा नि हामी सञ्चालक।
ल ठिक छ।
एकदम राम्रोसँगले उहाँको चल्ने
अब जति पनि हाम्रो साथीहरू साइकलसँग जोडिएका साथीहरू आउनुहुन्छ, उहाँहरू पहिला पनि आइसक्नु भएको छ हाम्रो ग्रुपहरू होइन, भद्रपुरको पनि आइसक्नु भएको छ, के अरे उता काँक्रेभिट्टाको पनि आउनु भएको छ। पहिला हामी पनि आएको, तर त्यतिखेर तपाईँको यो थिएन है।
हजुर सर,
अब अहिले चाहिँ एकदम व्यवस्थित रहेछ यहाँनिर, खानादेखि लिएर ब्रेकफास्टदेखि लिएर, र एउटा होमस्टे पनि हो नि यहाँनिर, बस्न पनि मिलो है।
हजुर सर, बस्न मिल्छ।
अब रमाइलो गर्दा गर्दै रात पऱ्यो भने होइन, अथवा खानपिन गर्दा गर्दै ढिलो भयो भने बस्न पनि मिलो।
हजुरहरू नाइट स्टे गर्न सक्नुहुन्छ, बार्बिक्यू गर्न सक्नुहुन्छ, बेलुका नाच्न गाउन पनि पाइयो।
हजुर
अनि यहाँहरू केही घना बस्ती नभएको कारणले सुन्दर एकदम स्वच्छ वातावरणको आनन्द लिन सक्नुहुन्छ।
ल,
त्यसको लागि स्वागत छ हजुरहरूलाई सधैँ।
सेफ्टी सुरक्षाको लागि के छ
सुरक्षाको हिसाबले यहाँ डराउनु पर्ने केही पनि छैन। हामी एकदम रिमोटमा हो, यहाँ धेरै क्राउड नहुने भएकोले लडाइँ झगडा यस्तो उस्तो जङ्गली जनावर के सर्प के हात्ती
खोलाबाट पनि डराउनु पर्दैन, किनकि खोला निकै तल छ, त्योभन्दा एक स्टेप माथि नै छ यो चाहिँ है।
खोलाबाट डराउनु पर्दैन। हजुरहरूले हेरिहाल्नुभयो यहाँको धरातलै देखिहाल्नुभयो त, खोला निकै गहिरोमा छ, त्यही भएको कारणले डराउनु पर्ने अवस्था केही पनि छैन।
अब फायर क्याम्पिङ हुन्छ तपाईँकोमा?
हजुर, क्याम्प फायर हुन्छ,
क्याम्पिङ, क्याम्प फायर पनि हुन्छ है, रमाइलो।
क्याम्प फायर पनि हुन्छ, बार्बिक्यू स्टाइलहरू पनि हुन्छ। तपाईँहरू अब बार्बिक्यू चाहिँ सिलवाला गर्ने हो कि स्टोनवाला गर्ने हो कि त्यो हामी तपाईँहरूलाई उपलब्ध गराउँछौँ।
अब कोही व्यक्तिहरू अब टेन्ट लिएर आएर म बाहिर बस्छु भन्यो भने पनि पायो।
बस्नु त पाउनुहुन्छ, उहाँहरूलाई यहाँ टेन्टमा बाहिर बस्न मन लाग्यो भने हामी बस्न दिन्छौँ।
ल यसको लागि यहाँ पनि छ धेरै जग्गा बाहिर,
त्यो यहाँ त यहाँ चाहिँ
This is free.
यहाँ तल धेरै राम्रो छ।
होइन केही छैन, यहाँ पनि पाउनुहुन्छ बस्न।
अब
यतापट्टि त्यहाँपट्टि बसिसक्नु भएको छ काँक्राको भाइहरू बाहिर घाँसमा
यो हो र
ए ल, घट्टे होमस्टे बोर्ड चाहिँ उहाँको यहाँ छ।
आनन्दले लगाएर स्पेस मारेर उहाँहरूले कम्प्लेक्समा पनि आउँछन् भनेर एकदम तरिकाले राम्रो तरिकाले बस्नु भएको छ।
ठक्क यहाँदेखि आउने बित्तिकै तपाईँको राइट साइडमा भेट्नुहुन्छ। यहाँनिर पार्किङको पनि राम्रो सुविधा छ, फ्री पार्किङ हो। यहाँ धेरै ठुलो एरिया छ।
है, लाइटहरू छ राति
हाम्रो साइकल चाहिँ यता छ।
लाइट छ नि?
देखि सबै उज्यालो
अँ, उयो हेर्नु न, ऊ यो माथिको रोपमा पनि छ लाइट, हेर्नु त।
ल यहाँ आउनुभयो भने नजिकको अलैँचीको बोट नदेख्ने साथीहरूले यहाँ आएर अलैँचीको पनि अवलोकन गर्न सक्नुहुन्छ।
नमस्ते भन्दा पनि लाइट छ यहाँ। माथिको
धेरै छ अलैँची बारी।
गोल घरमा बलिहाल्छ, सबैतिर लाइट छ नि। यहाँको ऊ झिलिक झिलिक पनि छ, तर मैले हटाइदिएको छु अहिले चाहिँ।
रुखमा थियो
बेलुका मान्छे बाटो मान्छे हिँड्दै
हुन्छन् नि।
तल, तल नै गइहाल्छ त,
लान दिन्छ?
दिन्छ, गइरहेछ, बोलेरोहरू गइरहेछ। खोइ मैले साइकल त लिएर आएको। आउनु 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 छिटो। खोइ।
त अगाडि
के?
के नाचो त?
हँ?
साह्रै नाचो हेर अगाडि।
के नाचो?
सबै हरायो। यति यति नाच्छ त।
होइन नि, अनि यो गिर्खा छ नि त, अनि यसले त नचाइहाल्छ नि, ह्यान्डल दह्रो समाउनुपर्छ नि। हजुर, रजनीगन्धा त होइन, सुपारी, सुपारी समाउनु।
ए
सुपारी समाउनु। भेनालाई पर्खिनु होइन, नसमाउनु।
कस्तो छ नचाहेर साइकल।
हेलो हेलो, अनि किन स्विच अफ गरेको फोन तिमीले? फर्केको त्यहाँ नेटवर्क लाग्दैन रहेछ कि, गहिरो खोज। अनि अब हामी स्पिड जाँदैछौँ, घर पुगिहाल्छु म, अनि बोलौँला ल, म दोकान आउँछु। अघि गरेको कतिपटक तिमीलाई, तिम्रो यो स्विच अफ थियो, अर्को अफिसमा उठाएनौ किन? गाह्रो केही नलेउ, मैले भन्दैछु तिमीलाई, म चाहिँ प्लिज है। त्यस्तो होइन नि, त्यस्तो नगर न। के म्यासेज छोड्यो हौ त्यस्तो? मलाई त डर लाग्यो तिमीले छोडेको म्यासेज त हेर्नु। हँ? भन न, भन न, के छोड्यौ भन त। किन चाहिँ गाह्रो भयो? म छु त हौ तिम्रो लागि यार, किन त्यसो गर्छौ तिमी? हँ? त्यस्तो हँ? के गरौँ? म आउँछ काठमाडौँ? काठमाडौँ आउँछ? किन त्यस्तो तिमीलाई छ नि? त्यस्तो नसोच झन् भन्दैछु मैले, कस्तो राम्ररी तिमीलाई भनिरहेको छु भन्ने कुराहरू। त्यस्तो होइन नि, त्यसरी नसम्झ न। ओह्रालो झर्दैछु कि केही सुनेको छुइनँ, म पुगेर तिमीलाई कल गर्छु नि। के गर्दैछौ अहिले? खाना खाऊ, केही नसोचिकन खाना खाऊ। तिमीलाई केले हर्ट गर्यो भन त? केले हर्ट गर्यो त तिमीलाई? त्यस्तो नसम्झ न, त्यस्तो नसम्झ। तिमीलाई केले हर्ट गर्यो? मैले गरेको छु र? मैले गरेको होइन नि त। प्लिज त्यस्तो नगर त। तिमीले पनि त्यस्तो गर्न थाल्यौ भने मैले के गर्नु?
In our यहाँ राखौँ न साइकल। यो लास्टै गल्ती हो।
है घर जाउँ।
यहाँ राखौँ न, यहीँनिर। पहिला म बाँध्छु क्या, अहिले आएर। ब्रेकफास्ट कहाँ भन्नु? ओह, कतिखेर आयो?
तर फोन उठेन अनि फोन
होइन, फोन चार्ज पुरा सकिएर बसेको थिएँ।
ए
अनि आज राइड एकदम टाढाको थियो कि, त्यही भएर पनि
ए कहाँसम्म पुग्नुभयो?
टाढा त होइन, तर जोस थाकिने खालको थियो क्या, एकदम स्टिप उकालोहरू माथि गौडातिर।
ए
किराँत पार्क जाउँ भनेको एउटा साथीको यहाँ एकदमै छिटो आउनुपर्ने भएर नपुगिकन। राजु, जुत्ता खोलेर रेस्ट गर न, उतापट्टि भित्र बस्नु छैन, म पनि एकछिन रेस्ट गर्नु। हेलो, नमस्ते। के भन्दै बोल्नु? अहिले भर्खर दोकान आइपुगेँ कि म त घर नगइकन राइडबाट एकछिन पर्ख। राइडबाट भर्खर आइपुगेको छु, एकछिन पर्ख न, दोकान भर्खर आइपुगेको, घर नगइकन। कहाँबाट? उताबाट के मेसेज? मैले केही हेरेको छैन। के के आयो अहिले हेर्छु म, हेर्छु अब के के छ यहाँबाट एकछिन पर्ख।
दाजु कुर्सीको पछाडि नि त्यो हातले लेखे जस्तो लेख्नु पर्यो।
हजुर,
अब हातले लेख्न 100 रुपियाँ गोटा भनौँ महँगो छ, जम्मा कस्टमरबाट लिएको छ 50 रुपियाँ।
अँ अँ
त्यसमा मैले मेरो मार्जिन पनि निकाल्नु छु।